स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु बन्दै गरेको उलन टी-सर्टको मैले भाग 2 लिएर उपस्थित भइसके। भाग 1 मा मैले पछाडिपट्टिको भाग र काखी काटेको तरिका सिकाएको थिएँ भने भाग 2 मा मैले अगाडिपट्टिको भाग अनि गला काटेको तरिका सिकाउँदैछु। अगाडिपट्टि र पछाडिपट्टि सेम छ बुनाइ, फरक यसको अगाडिपट्टिमा गला काट्नुपर्छ र पछाडिपट्टिमा गला काट्नु पर्दैन। मैले पछाडिपट्टिको काखी काटेर र अगाडि बुन्न सिकाइसके। बुन्ने तरिका र घर हाल्ने चाहिँ बराबर हो अगाडि र पछाडि। आज मैले हजुरलाई यो गला काट्ने तरिका र गलादेखि माथि कति बुन्ने भनेर देखाउँदैछु। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनुहोला। म सुरु गर्छु। यो मेरो अगाडिपट्टिको पल्ला हो। अगाडिपट्टिको पल्लामा पनि मैले यति धेरै बुनेर सकिसके। जुन यो भाग 1 मा आएको छ, भाग 1 मा जति छ त्यति नै मैले घर राखेर त्यसै गरी बुनेर त्यसै गरी काखी काटेर मैले यतिसम्म बनाइसकेको छु। पछाडिको भागमा चाहिँ पुरै कुमसम्म सरासर बुन्नुपर्ने छ भने अगाडिको भागमा चाहिँ यसरी काखी काटेर बीचमा गलाको डिजाइन बनाउनु पर्ने छ। मैले गला काट्दैछु। अब यसमा मैले काखी काटेदेखि कति इन्च बुनेर चाहिँ गला काट्दैछु भनेर हजुरलाई नापेर देखाउँदैछु। 3 इन्च बुनेर काखी काट्दैछु। यी काखी काटेदेखि माथितिर 3 इन्च बुनेर अब यसको गलाको सेप बनाउँदैछु। गलाको सेप बनाइसकेपछि फेरि गलाको सेप बनाउँदै बनाउँदै माथिसम्म कुमको भागसम्म मैले बुन्दै लग्नेछु। अब यति भइसकेपछि मेरो काखी कति सकेपछि कति घर बच्यो म हजुरहरूलाई गनेर देखाउँदैछु। मेरो यहाँनिर 64 घर रहेको छ। अब 64 घरमा मैले योतिर अलिकति योतिर अलिकति बनाएर बीचमा घर काट्छु। त्यसपछि योतिर योतिर घटाउँदै जानुपर्नेछ। अब मैले यहाँनिर योतिर 26 घर योतिर 26 घर बुन्छु र बीचमा मेरो चौडो घर कटाउँछु। त्यसपछि चौडो घर कटाएर त्यसपछि योतिर योतिर घटाउँदै लग्नेछु। मैले बुनाइ जस्तो छ त्यस्तै बुन्दै जाने। 1 2 भयो, 3 4 5 6 7
8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
25 26। यसरी 26 घर मैले योतिर बुने। अब योतिर फेरि धागा पछाडि गराएर घर मार्दै जान्छु। यसलाई योतिर हाल्छु। त्यसपछि दुई घरलाई एक घर, दुई घरलाई एक घरमा बनाउँदै जान्छु। एक एक घर मर्यो, अनि दुई घर, अनि तीन घर, चार घर, पाँच घर, छ घर, सात घर, आठ घर, नौ घर, 10 घर, 11 घर, 12, 13, 14। यसरी मैले सुरुमा चौध घर घटाएँ, त्यसपछि अब योतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, 26 घर बच्यो। योतिर पनि 26 घर बच्यो, योतिर पनि 26 घर बच्यो। अब यहाँनिर जस्तो छ त्यस्तै बुनाइ गर्ने। अब यसै गरी एक घर ठुट्ने अनि योतिर लग्ने, धागा अगाडि यसरी ए त्यसपछि अब यो पट्टि एक घर ठुट्ने, त्यसपछि धागा अगाडि यसै गरी बुन्ने। यसरी योतिरको एक घर त्यत्तिकै यसमा लग्ने। अब यो पत्तीको तयार गर्छु, त्यसपछि मैले यो पत्तीको तयार गर्नेछु। सेम छ तयार गर्ने तरिका, सँगसँगै अर्को धागाले बुने पनि हुन्छ, तर यसलाई तयार गरेर यसलाई तयार गरे पनि हुन्छ। अब घर नबुनेको हो, यो बुनेको घरमा यसरी ल्याउने। अब यसरी एक घर यसमा लिइसकेपछि अब फेरि धागा पछाडि गराउने अनि यसलाई पनि यसमा राख्ने अनि यो दुई घरलाई एक घर बनाउने। दुई घर घट्यो, एक घर यहाँनिर घट्यो, एक घर यहाँनिर। अब फेरि एक घर घटाइसकेपछि जस्तो बुनाइ छ त्यस्तै बुन्दै जाने यसै गरी। त्यसपछि यो पट्टि बुनाइ सेम छ जस्तो छ त्यस्तै। यसरी अहिले पनि फेरि एक घर यसमा राख्ने। प्रत्येक लाइनमा दुई दुई घर घटाउँदै जाने। त्यसपछि यसलाई फेरि यसमा राख्ने अनि फेरि यो धागालाई पछाडि गराउने अनि एक घर अनि यो अर्को घरसँग दुई घरलाई एक घर बनाउने। त्यसपछि जस्तो बुनाइ छ त्यस्तै बुन्दै जाने। यसै गरी प्रत्येक लाइनमा दुई घर घटाउँदै दुई घर घटाउँदै गरेर 18 घर बचाउँछु मैले। त्यसपछि 18 घर बचिसकेपछि पनि कुमको भागसम्म बुनाइ गई नपुग्दासम्म 18 घरलाई मात्रै सरासर बुन्दै कुमको भागसम्म पुर्याउने छु। यसरी।
यसलाई पनि यसै गरी गराउने। त्यसपछि फेरि सरासर बुन्ने। यसै गरी यहाँनिर घर घटाउँदै घटाउँदै गरेर मैले 18 घर बचाउँछु। यसरी मैले घटाएर यहाँनिर 18 घर मात्रै बचाएको छु। यदि हजुरहरूसँग धेरै घर छ भने 18 घर मात्रै बचाउनु पर्छ भन्ने छैन, अझै धेरै पनि बचाउन सक्नुहुन्छ, तर मैले 18 घर मात्रै बचाएँ। अब यसलाई मात्रै कुमको भागसम्म पुरा नहुन्जेलसम्म मैले सरासर बुन्छु, नघटाएर। यत्तिकै अबदेखि आफ्नो बुनाइ सरासर बुन्दै जाने। यो पट्टिको पुरा गर्छु, त्यसपछि मैले अर्को पट्टिको पनि सेम यसै गरी बनाउने छु। मैले यहाँनिर 18 घर मारिसकेपछि यति पुगेको हो। मैले अब अर्कोपट्टिको मार्न सुरु गर्दैछु। पछाडिपट्टिकोसँग नापेर गराउनु पर्नेछ। मेरो 4 इन्च भइसकेको छ काखी काटेदेखि माथिको भाग। अब यो अर्कोपट्टि पनि सेम यसै गरी मार्नुपर्ने हुन्छ। म यहीँदेखि बुन्न सुरु गर्छु। अर्को धागा जोडेर बुन्नुपर्ने हुन्छ। यसरी अहिले चाहिँ यसमा राख्नुपर्ने हुन्छ सुरुमै। त्यसपछि अब सरासर बुन्दै जाने। धागा अगाडि लिएर यसै गरी बुन्ने। फेरि यसरी मैले दुवै साइडको पुरा गरिसके। गला काटेर, गला काट्ने तरिका सेम छ यी। यसरी यहाँनिर धागा जोडेर योतिर गराएँ र योतिर यसरी मैले यसरी नै गला काटेर सकिसकेँ। गला काट्ने मैले मेरो गला 1 इन्चको बनाएँ। गला काटेदेखि माथि ठिक 1 इन्च माथि बढेको छ गला काटेदेखि, र काखी काटेदेखि माथि 4.5 इन्च बुनेपछि मैले यसलाई बन्द गरिसकेँ। यसरी नै बनाउन सकिन्छ यो गोलो गलाको कटाई। गोलो गला धेरै किसिमले काटिन्छ, त्यसैले त्यसमध्येको एक किसिम यो हो। हजुरलाई आजको यो गला काट्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र योभन्दा पछाडि फेरि यसको बाहुला डिजाइन आउँछ, त्यसपछि फेरि यसको गला बुनेको डिजाइन ल्याउने नै छु। तबसम्मको लागि हजुरहरू च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको यो गला काट्ने डिजाइनबाट छुटिन्छु। नमस्ते।